नमस्कार, म दीपक गौतम अभियान टेलिभिजनको नियमित कार्यक्रम बिज टकको साथमा आज फेरि पनि एकजना नयाँ अतिथिको साथमा उपस्थित भइसकेको छु। कार्यक्रम बिज टकमा हामी व्यवसायको कुरा गर्छौँ, व्यावसायिक सेक्टरका आरोह अवरोहका कुराहरू गर्छौँ र व्यवसायमा आबद्ध हुनुभएका फरक फरक व्यवसायमा आबद्ध हुनुभएका व्यक्तित्वहरूलाई अभियान टेलिभिजनको स्टुडियोसम्म निमन्त्रणा गरेर उहाँहरूसँग व्यवसायसँग जोडिएका यावत कुराहरूको बारेमा भलाकुसारी गर्ने गर्नेछौँ। आज सोही क्रममा चितवन अटोमोबाइल एसोसिएसनका पूर्व अध्यक्ष तथा नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका पूर्व उपाध्यक्ष सफल व्यवसायी शिवराज गिरीज्यूसँग हामी व्यावसायिक भलाकुसारी गर्नेछौँ र उहाँलाई हामीले आजको कार्यक्रममा स्टुडियोमा निमन्त्रणा गरिसकेका छौँ। शिव सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार दीपकजी, अभियान टेलिभिजन र टेलिभिजनका सम्पूर्ण श्रोताहरूमा म अभिवादन गर्न चाहन्छु।
शिव सरको कुरा गर्नुपर्दा यहाँले यो पेसागत विभिन्न सङ्घ संस्थाहरूसँग बसेर लामो समय काम गरिरहनु भएको र आफू पनि फरक फरक व्यवसायमा आबद्ध भएर एउटा इतिहास नै रचिसक्नु भएको कुरा हामी सबैलाई यावत नै छ, जानकारी नै छ। अब यति लामो समयको यो जुन व्यावसायिक यात्रा यहाँले गरेर यहाँसम्म आइपुग्नुभयो, म सुरुवाती क्रममा चाहिँ यहाँको यो व्यावसायिक यात्रा कहाँबाट सुरु भयो, कसरी सुरु भयो, कति सालबाट, कति वर्ष अगाडिबाट सुरु भयो, त्यहाँबाट थोरै कुराहरू उठान गर्न चाहन्छु।
हजुर दीपक सर, खुसी लाग्यो। सबभन्दा पहिला त मेरो 3 दशकभन्दा पनि बढीको यो व्यावसायिक यात्रामा यो अभियान टेलिभिजनले एउटा लामो इतिहास भएको एउटा व्यवसायलाई बोलाएर यसरी मेरो विचारहरू राख्ने अवसर दिनुभयो। यसको लागि म अभियान टेलिभिजन लगायत यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। मूलत मैले व्यवसाय गर्नुभन्दा पहिला मैले अध्ययन गरेँ। अध्ययन पछि मैले कुनै सेक्टरमा मैले इन्सुरेन्स कम्पनीमा मैले चाहिँ सर्वेयरको रूपमा काम गरेँ। त्यसपछि म आफ्नै केही पेसा गर्नुपर्छ, यो देशभरि दौड्नुभन्दा पनि एक ठाउँमा बसेर केही पेसा गरौँ भनेर यो अवस्थामा यो हाम्रो बजारमा कुन चिजको खाँचो छ भन्ने त्यो खाँचो पहिल्याएँ मैले। यो त्यति बेला मोटरसाइकलहरू चितवनमा निकै उर्वर हिसाबमै अगाडि आइरहेको थियो सङ्ख्यात्मक रूपमा। त्यसको स्पेयर पार्ट्सहरू लगायतका विविध चिजहरूलाई त्यसलाई आपूर्ति गर्नको लागि अभाव देखेर मैले त्यो अभावलाई पूर्ति गर्नको लागि म पनि सफल हुन सक्छु र यो बजारको मागलाई पनि म पुरा गर्न सक्छु भनेर चितवनमा पहिलो औपचारिक मोटरसाइकल स्पेयर पार्ट्सको पसल मैले सुरुवात गरेको 2046 सालमा।
भनेपछि चितवन जिल्लामै मोटरसाइकलको स्पेयर पार्ट्सको व्यावसायिक रूपमा सुरुवात गर्नुभएको तपाईँले नै हो
हजुर, मैले नै हो, औपचारिक रूपमा सुरु गरेको मैले 46 सालमा।
2046 सालमा। 2046 सालबाट जुन पेसाबाट यहाँ चाहिँ व्यावसायिक रूपमा चाहिँ होमिनुभयो, व्यावसायिक यात्रामा आउनुभयो, यो अवस्थासम्म आइपुग्दा आज पनि त्यो स्पेयर पार्ट्सको चाहिँ व्यवसाय छ कि छोड्नुभयो त्यसलाई चाहिँ?
हजुर, यसो सोध्छु मैले जीवनलाई अथवा कुनै पनि चिजलाई डाइभर्सिटीमा लैजानुपर्छ, कुन बेलाको माग कस्तो छ त्यो अनुसार हामी रूपान्तरित हुन सक्नुपर्छ भन्ने मेरो थिम नै हो। मैले 46 सालबाट स्पेयर पार्ट्सहरू सुरु गरेँ। त्यसपछि मैले त्यसलाई बिस्तारै बिस्तारै परिमार्जित गर्दै गर्दै गएर अहिले यो मोटरसाइकल सेक्टरको चाहिँ एक्सेसरिजहरूमा मात्रै म केन्द्रित भएको छु। स्पेसिफाई गर्दै गर्दै गयो भने अरूले पनि त्यसमा स्पेस पाउँदै गर्छ र मैले त्यसबाट नयाँ चिजको काम गर्दै गर्छु। मैले 5-7 किसिमका चाहिँ परिवर्तनपछि अहिले मैले यो मोटरसाइकल तथा मोटरसाइकलमा चढ्ने सवारीका सुरक्षा र सजिलोपनको लागि मैले के के आपूर्ति गर्न सक्छु भन्ने त्यसमा केन्द्रित रहेर त्यसका साधनहरूलाई फोकस गरेर मैले काम गरिराखेको छु। र अहिले मलाई लाग्छ चितवनका अथवा बाहिरबाट अनि देशभरिको ट्राफिकमा आवतजावत गर्ने सबै मोटरसाइकलका पारखीहरूलाई मैले त्यो सेवा सुविधा प्रदान गरेको छु।
पक्कै पनि खुसी लाग्यो यहाँको यो जुन एउटा लामो इतिहास देख्दाखेरि। लगभग लगभग एउटा व्यक्तिको चाहिँ जीवनको उमेर जत्तिकै, लगभग हाम्रो उमेर जत्तिकै भनौँ, त्यो व्यावसायिक यात्रा यहाँले पार गरेर आइसक्नु भएको छ।
हजुर
अब यहाँसम्म आइपुग्दा मोटरसाइकल पार्ट्सबाट व्यावसायिक यात्रा सुरु गरेर जुन यहाँले आफ्नो व्यावसायिक यात्रा सुरु गर्नुभयो, यो दौरानमा अन्य धेरै पेसामा पनि यहाँ आबद्ध हुनुहुन्छ, हामीले जानकारी पाएका छौँ।
हजुर
हाम्रा दर्शकवृन्दहरूलाई पनि त्यो विषयमा जानकारी गराउन आवश्यक छ। मोटरसाइकलको यो पार्ट्स र एसेसरिज बाहेक अन्य कुन कुन व्यवसाय अथवा चाहिँ पेसामा यहाँ आबद्ध हुनुहुन्छ?
हजुर हजुर। अब यो मैले बिचबिचमा त धेरै व्यवसायहरूको लागि ट्राई गरेँ। अब अलिकति हामी कहाँ सोसल कर्पोरेट कल्चरको चाहिँ डेभलप नभएको कारणले कतिपय व्यवसायहरूमा मैले लगानी गरेँ, त्यसमा आफ्नो श्रम पनि लगानी गरेँ। ती बिचमा भत्किए पनि होलान्, बिग्रिए पनि होलान्। अब त्यसको नाम नलिउँ, जुन असफल भएको चिजको नाम, धेरै असफलतापछि सफलता पाउने हो। ठुला ठुला प्रोजेक्टहरू पनि मैले काम गर्न सुरु गरेँ, सहयात्रा गरेँ। ती प्रोजेक्टहरूले राम्रो अवस्थामा छन्, तर त्यसबाट कारणवश आफू छुट्नु परेको कारण, अब तिता कारणहरू पनि छन्। तब पनि मैले एउटा यो निरन्तर एउटा आफ्नो स्थायी किसिमको पेसालाई मैले यसले लिएर अगाडि बढेँ र यसैबाट मैले आफ्नो जीविकोपार्जन भनौँ अथवा आफ्नो बालबच्चाको लागि शिक्षा दीक्षा दिने कुराहरू यावत कुराहरू यसरी मैले पुरा गरेँ र अरू व्यवसायहरू पनि मैले बिचबिचमा गरेँ, कति सफल पनि भएर अहिले एउटा उद्योग पनि मैले सञ्चालन गरेको छु। यो चाहिँ मेटल इन्डस्ट्रिज हो, सानो सानो स्केलमा छ, त्यो छ। त्यसपछि अर्को एउटा मैले विज्ञापन एजेन्सी पनि मैले सञ्चालनमा ल्याउने तर्खरमा छु, अब निकट भविष्यमा त्यो अगाडि ल्याउँछु। त्यसको साथसाथै पनि मेरो विशेष गरी यो बिजनेस चाहिँ छोराले हेर्छ, तर अनरसिप मेरोमा पनि रहेको हुनाले यो मेडिकल सेक्टरमा पनि अथवा यो मेडिकल इक्विपमेन्टको सेक्टरमा अथवा मेडिकल क्लिनिकल मेडिकलको सेक्टरमा पनि हामी काम गर्छौँ। त्यसमा पनि हाम्रो तिनवटा फर्मले काम गरेर सक्रिय रूपमा काम गरेको छ। अहिले यो लकडाउनको अवस्थामा पनि विभिन्न किसिमका चाहिँ मेडिकल आपूर्तिहरूमा पनि त्यसले चाहिँ आपूर्ति गर्नलाई सरसहयोग हामीले पुर्यायौँ र अरू व्यवसायहरू मेरो साइलेन्ट भए पनि त्यो व्यवसायहरू चाहिँ सञ्चालनमा आएर देश सेवा जनसेवा गर्ने चाहिँ अवसर त्यहाँबाट पाइ नै राखेको थियो।
भनेपछि एउटा सानो व्यवसायबाट 2046 सालबाट व्यावसायिक यात्रा सुरु गरेर आज लगभग हाफ दर्जनभन्दा बढी फरक सेक्टरका व्यवसायहरूमा यहाँ आबद्ध हुनुहुन्छ।
हजुर हजुर।
यो आफैमा खुसीको कुरा हो। र यहाँलाई एउटा प्रश्न गर्न मन लाग्यो मलाई। हरेक व्यक्तिले सानो बच्चा हुँदा अथवा स्कुल पढ्दाखेरि एउटा योजना बुनेको हुन्छ, उसको एउटा इच्छा चाहना हुन्छ, म यो बन्छु भोलि पर्सि ठुलो भएपछि यो काम गर्छु भनिरहेको हुन्छ होइन। यहाँको चाहिँ जुन त्यो बच्चा बालापनको बेला स्कुल लाइफ जुन बेला हुन्थ्यो, जुन बेला चाहिँ उमेरले अथवा चाहिँ बौद्धिक विस्तारको हिसाबले पनि हामी अलिक कच्चा नै हुन्छौँ, त्यो बेलामा चाहिँ यहाँको सोच के थियो? म व्यवसायी बन्छु भन्ने थियो कि अथवा अन्य कुनै सेक्टरमा चाहिँ म सफल बन्छु भन्ने थियो कि के थियो? कस्तो खालको सोच थियो अनि कसरी यो फिल्डमा जोडिनु भयो?
सपना त सबैको हुन्छन्, सबै सपनाहरू साकार पनि हुँदैनन्। अब विभिन्न सपनाहरू थिए होला, त्यसमध्येमा एउटा सपना चाहिँ मेरो के थियो भने म व्यवसायी बन्छु भन्ने एउटा सपना थियो। अनि त्यति बेला मैले एउटा साइकल प्राप्त गर्न पनि मलाई मुस्किल परेको थियो। भने त्यति बेला कमसेकम म एउटा चाहिँ आफूले केही गरेर एउटा चाहिँ फोर व्हिल चाहिँ म ड्राइभ गर्छु अथवा चलाउँछु, अब अनर त्यसको चाहिँ अनर हुन्छु भन्ने एउटा सोख पनि थियो। यो 7-8 कक्षा पढ्ने बेलामा पनि त्यो मलाई चाहिँ भित्र आउँथ्यो। जति बेला मलाई साइकलको लागि पनि अब दुर्लभ जस्तो हुन्थ्यो, फोनिक साइकल पायो भने त्यति बेला कारै चढे जस्तो हुन्थ्यो। त्यति बेला पनि मैले चाहिँ फोर व्हिल चाहिँ को अनर हुने किसिमको चाहिँ प्राइभेट फोर व्हिलरको अनर हुने किसिमको चाहिँ मनोभाव चाहिँ राख्थेँ। र त्यसपछि अर्को कुरा के छ भने म एकचोटि एकदम अनकन्टार भनौँ, मैले एकदम नदेखेको, कहिले नसुनेको अथवा जान नसक्ने, धेरै नपुगेका मुलुकहरूमा पुगौँ भनेर सोच्थेँ। त्यति बेला कारणवश कतैबाट आएको एउटा बुढो र घोडा भन्ने एउटा किताब पढेको थिएँ म्याक्सिम गोर्कीको। त्यति बेला त्यो रसियन क्रान्तिको कुराहरू पनि त्यहाँ थिए। अब सबै कुराहरू पढ्दाखेरि म एकचोटि रसिया चाहिँ पुग्छु है, जीवनमा एकचोटि रसिया चाहिँ म पुग्छु। ती सबै चिजहरू चाहिँ, ती संरचनाहरू, ती सबै चिज, युद्धका के के चिजहरू छन् त्यहाँ चाहिँ राखिएका, म्युजियममा राखिएका अथवा भौतिक रूपमा चाहिँ खुल्ला रूपमा भएका ती सबै चिज चाहिँ मैले अवलोकन गर्छु। यो दुईवटा चिज राख्थेँ। र अर्को कुरा के राख्थेँ भनेदेखि अभियसली मेरो विवाह हुन्छ, छोराछोरी हुन्छ भने छोराछोरी जो हुन्छन् तिनीहरूलाई मैले एकदमै राम्रो एजुकेसन दिन्छु र उनीहरूलाई सबल बनाउँछु, म बिग्रिन दिन्न। यस्तो किसिमको पनि म भावना त्यति बेला एसएलसी दिने बेलामा पनि मैले राखेको थिएँ। र त्यो तिनटै कुराहरू मैले एउटा व्यवसाय गर्ने क्रममा म एउटा सवारी साधन पनि म राइड गर्छु। यो भनिराख्ने कुरा त होइन, तर यहाँले सोध्नुभएको मेरो बालपनको त्यो एउटा चाहना र मेरो गन्तव्यमा एकचोटि पुग्छु भन्ने ठाउँमा त्यहाँ पनि म आफ्नो खर्चले, यो होइन कि म कसैले विदेशमा भएको छोराछोरीले बोलाएँ त्यहाँ पुगेर आएँ होइन, आफ्नो खर्चले मेरो श्रीमती सहितलाई लगेर त्यो रसियन क्रान्ति भएको त्यो जमानामा पढेको एउटा चाहिँ पुस्तकमा भएका चित्रणहरू प्रत्यक्ष हेरेर पनि आफ्नो खर्चले म गएर आएँ।
एकदम एकदम। हजुर हजुर।
त्यसपछि अब छोराहरूलाई पनि मैले आफ्नो मेरो दुईवटा छोराहरू मलाई चित्तबुद्धो ढङ्गले मैले चाहिँ परवरिस गरेँ। उनीहरूको व्यवहार पनि त्यति नै राम्रो छ र उनीहरूको शिक्षा दीक्षा पनि त्यति नै राम्रो छ। त्यसकारण मैले गरेको अभियानप्रति म चाहिँ सन्तुष्ट छु।
पक्कै पनि शिवराज गिरी सरको कुरा सुनिसकेपछि दर्शक महानुभावहरूलाई सानो कुरा जानकारी गराउन मन लाग्यो। हामीले सपना देख्नुपर्छ, यस्तो सपना जुन निदाउँदा देख्ने सपना मात्र होइन कि बिउजँदा देख्ने सपना चाहिँ हामीले राम्रो बुन्यौँ र त्यो सपना अनुसार हामी लगनशील भएर लाग्यौँ भने पक्कै पनि सफल भइन्छ भन्ने एउटा उदाहरण हाम्रो शिवराज सर आज हामीसँग हुनुहुन्छ। स्कुल पढ्दा जुन बेला साइकल चढ्न गाह्रो थियो त्यो बेला चाहिँ कार चढ्ने अथवा फोर व्हिल चढ्ने सपना राख्नुभयो। त्यो बेला सायद विदेश जाने कुरा सपना जस्तै थियो होला।
सपना जस्तै थियो।
त्यो सपना जस्तै हुने बेलामा पनि एउटा कथामा किताबमा पढेको कुरालाई चाहिँ म साकार बनाउँछु अथवा रसिया जान्छु भन्ने सपना राख्नुभएको थियो। त्यो चिज उहाँले आफ्नै जीवनकालमा व्यवसाय गरेरै पुरा गर्नुभयो भनेपछि उहाँको यो जीवनको यो जुन कहानीबाट यथार्थबाट हामीले सिक्नुपर्ने पाठ भनेको चाहिँ हामीले सपना लिग्यौँ, सपना बुन्यौँ भने र त्यो अनुसार काम गऱ्यौँ भने हामी पक्कै पनि आफ्नो सपनालाई साकार बनाउन सक्नेछौँ। जुन चिज भर्खरै हामीले शिवराज सरबाट सुनिसकेका छौँ र हामी सम्पूर्ण दर्शक महानुभावहरूलाई राम्रो सपना बुनेर त्यो सपना अनुसार क्रियाकलापहरू गर्नको लागि पनि अनुरोध गर्न चाहन्छौँ। पक्कै पनि यहाँको सपना अनुसार, यहाँको इच्छा चाहना अनुसार यहाँले लगभग 30-40 वर्षको यो जुन व्यावसायिक दौरानमा थुप्रै किसिमका कामहरू गर्नुभयो, व्यावसायिक सफलता पनि हासिल गर्नुभयो। चितवन र केन्द्रीय स्तरका विभिन्न पेसागत सङ्घ सङ्गठनमा पनि आबद्ध रहेर आउनुभयो।
हजुर,
अब अलिकति हामी यहाँको पर्सनल व्यवसायभन्दा पनि पेसागत सङ्घ सङ्गठनको बारेमा कुरा गर्न चाहन्छौँ।
हुन्छ, प्लिज।
पेसागत सङ्घ सङ्गठनमा बसेर काम गर्दा जस्तै यहाँले त आफ्नो व्यवसायको बारेमा मात्र त सोच्नुहुन्न, अरूको व्यवसायलाई पनि कसरी राम्रो बनाउने, अरू व्यवसायहरूलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने पक्कै सोच्नुभयो होला।
हजुर,
यहाँको अनुभव कस्तो रह्यो चितवनको पेसागत सङ्गठनमा रहँदा, काठमाडौँको अथवा केन्द्रको पेसागत सङ्गठनमा रहँदा यहाँको अनुभव कस्तो रह्यो, के के गर्नुभयो यहाँले त्यो बेला?
अभियसली हामी चेतनशील प्राणी भएको हुनाले एउटा आफ्नो जीवको मात्रै नभइकन समुदायको भलो चिताउन सबैले चाहन्छन्। त्यसमा पनि म त्यस विषयमा जागरुक भएर सोच्न चाहन्छु। यो पहिलादेखिको मेरो कुरा हो। म जहाँ छु, मेरो वरपर जो सम्बन्धित छन् र मैले कहाँसम्म पहुँच पुर्याउन सक्छु र मसँग कसको पहुँच पुग्छ त्योसम्म चाहिँ पोजिटिभ भाइब होस् भन्ने मैले चाहन्थेँ र चाहन्छु। त्यो मेरो मेन मोटिभ पनि हो। स्वाभाविक रूपमा म जुन पेसामा लाग्छु त्यो पेसाको सेरोफेरोको साथीभाइहरूसँग सरोकार राख्ने, उनीहरूको अप्ठ्यारा किसिमको चाहिँ परिस्थितिहरूलाई चाहिँ बुझ्ने, सहयोग गर्ने र मेरा पनि अप्ठ्यारो छन् भने सेयर गर्ने र त्यसलाई चाहिँ समाधान गर्ने किसिमको परिपाटी सुरुवाती दिनबाट पनि मैले गरेँ हो। त्यसपछि बिस्तारै बिस्तारै मेरो सहित लगनशीलतामा प्रयत्नमा हाम्रो अटोमोबाइल सेक्टरको चाहिँ पनि हामीले एउटा संस्था चाहिन्छ भनेर म पनि त्यसको चाहिँ संस्थापक रहेर एउटा अटोमोबाइल सेक्टरको चाहिँ हामीले चाहिँ पेसागत संस्था खडा पनि गऱ्यौँ। त्यसै गरी अब हाम्रो छाता संस्था उद्योग वाणिज्य सङ्घमा पनि म धेरै वर्ष म त्यो भित्र नरहे पनि म बाहिरबाट प्रशस्त मैले काम त्यहाँ गरेको छु र विभिन्न किसिम बेलाका यो विधान संशोधनको विषयमा मैले राम्रो भूमिका निर्वाह गरेको छु। यो मैले मात्रै होइन, अरूले पनि यो चिज तत्कालीन पदाधिकारीहरू र तत्कालीन कार्य समितिहरूले सबैले बुझ्नु भएको छ र व्यावसायिक आन्दोलन नै भन्छु म, व्यावसायिक अभियान र आन्दोलनमा म चाहिँ क्रियाशील रहन्छु। किनभने एउटा व्यवसायीले त्यसैबाट उपार्जन गरेर आफ्नो जीवन धानेको छ भने त्यो उसको एउटा मेरुदण्ड हो र त्यसको रक्षा गर्नु र त्यसको प्रवर्धन गर्नु एउटा व्यवसायीको पनि प्रत्येक व्यवसायीको कर्तव्य हो भनेर आफू मात्रै होइन अरूलाई पनि जगाउने काम चाहिँ मैले गरि नै राख्छु र गरि नै राखेको छु। यहाँ मात्रै नभइकन, जिल्लामा मात्रै नभइकन म केन्द्रीय स्तरमा पनि, महासङ्घ स्तरमा पनि म दुई कार्यकाल म त्यहाँ बसेर केन्द्रीय स्तरको एउटा चाहिँ सङ्घलाई पनि महासङ्घमा लैजानुपर्छ भनेर विधान संशोधन सम्बन्धी विशेष गरी मलाई अझ अलिकति दखल भइराखेको मेरो चाहिँ के हो भने विधान सम्बन्धी मैले चाहिँ अलिकति त्यसमा ध्यान दिन्छु र मलाई जुन संस्थामा गए पनि विधान चाहिँ तपाईँले हेर्नुपर्छ भन्ने किसिमको चाहिँ कुरा आउँछ। किनभने मैले बिजनेसको र संस्थागत चरित्रको चाहिँ भित्री कुराहरूमा म ध्यान दिन्छु र त्यसलाई फेरि कसरी उतार्नुपर्छ र कसरी ब्ल्याक एन्ड व्हाइट गर्नुपर्छ भन्ने कुरा मेरो भित्रबाट आउँछ। त्यो मेरो ज्ञान पनि हो एक प्रकारको, किनभने रुचि त्यसमा राख्ने भएको हुनाले। त्यसै मैले केन्द्रीय स्तरमा समेत पनि देशभरिका अटोमोबाइल व्यवसायलाई समेटेर जानुपर्छ भन्ने विषयमा महत्त्वपूर्ण भूमिका खेलेको हुनाले अब यो उद्योग वाणिज्य महासङ्घका अब हुन गइरहनु भएको शेखर गोल्छाज्यूले पनि मलाई व्यक्तिगत रूपमा र आफ्नो चाहिँ संस्थागत रूपमा पनि मलाई लेटर लेखेर दिनुभएको छ। I am really appreciate to you भनेर मलाई एप्रिसिएसन लेटर दुइटै लेखेर दिनुभएको छ। मैले संस्थागत रूपमा चाहिँ मैले राम्रै काम गरेँ भन्ने आत्मा चाहिँ सन्तुष्टि छ। संस्थागत कुरा हो, अरू सबै दायाँ बायाँ लाग्नुहुन्छ, उहाँले बिर्सिनुहुन्छ, तर त्यो चिज चाहिँ मैले बिर्सिँदिनँ कहिले पनि। मैले जे गरेँ त्यसले मलाई नै सन्तुष्टि दिने चिज हो।
पक्कै पक्कै पनि। अब यहाँले जुन विभिन्न पेसागत सङ्गठनमा बसेर चितवन र केन्द्रमा रहेर काम गर्नुभयो, यहाँको अनुभव पनि सुनाउनु भयो। विशेष गरी यो जुन व्यवसायीहरू जो नयाँ व्यवसाय गर्न चाहन्छन्, चाहे त्यो अटोमोबाइल्स होस्, चाहे किराना पसल होस्, चाहे फेन्सी पसल होस् अथवा अन्य कुनै किसिमको व्यवसाय होस्, त्यसलाई कानुनी ढङ्गबाट सुरुवात गर्न चाहँदा जुन प्रोसेसहरू छन् नि, हाम्रा नीतिगत प्रोसेसहरू छन्, त्यो चाहिँ अलिकति झन्झटिलो भएको महसुस गर्छन् नि नयाँ व्यवसायीहरूले। यसमा के छ यहाँको धारणा?
यसमा एकदम जटिल विषय छ यो। यहाँले एकदम माइक्रो लेभलको कुरा उठाउनु भयो। सरकार के भन्छ, नियमन गर्नको लागि धेरै ऐन कानुन बनाउनुपर्छ र धेरै प्रकारले प्रेसराइज गर्नुपर्छ भन्ने सरकार चाहन्छ। हामी व्यवसाय पो गर्ने हो त अरू धेरै झन्झटतिर हामी किन लाग्ने भन्ने व्यवसायको कुरा छ। यो वान डोर नीति भइदियो भने त्यो चिज धेरै राम्रो हुने थियो। एक त व्यवसाय गर्ने मान्छेले सुरुमै व्यवसाय बुझेको हुँदैन, ऊ व्यवसाय गर्नको लागि ऊ तयार भएर मानसिक रूपमा तयार भएको हुन्छ, यतातिर त्यो चिजहरू नियम कानुनहरू त्यति थाहा भएको हुँदैन। र हामी कहाँ यो पेसागत रूपमा एक्सपर्टिजहरू पनि त्यति धेरै छैनन् कि म यो पेसा गर्न चाहँदैछु, यसको लागि तपाईँले के के गर्नुपर्छ मलाई गाइड गर्नुहोस् भनेर एउटा ठाउँमा गएर कन्सल्ट गरेर गर्ने किसिमको पनि त्यति धेरै यहाँ हामीसँग विकास भइसकेको छैन। र अलिअलि भएका त्यस्ता फोरमहरूमा पनि व्यवसायहरू पुग्ने चलन छैन। आफै नै म नै गएर कुन कुन अफिस हो त्यही ढोकामा र टेबलमा पुगेर म आफै नै गर्छु भन्ने किसिमको मानसिकताले पनि त्यसमा अलिकति ठेस पुगेको अवस्था हो। अब यो कन्सल्टेन्सीहरू पनि विभिन्न किसिमका यो व्यवसाय कन्सल्टेन्सीहरू भए, अनि त्यसपछि अब फोरमहरू धेरै छन्। अब त्यस मार्फत गएर उहाँहरूले यो काम तपाईँले गर्नुहोस्, म व्यवसाय चाहिँ म आफ्नो व्यवसाय म यसरी सुरु गर्छु, मैले सोधेको प्रश्न र तपाईँले गर्नुपर्ने गाइड चाहिँ यसरी गर्दै गर्नुहोस् भन्ने च्यानलमा पनि हामी नपुगिकन आफै नै सबै चिज गर्छु भन्दाखेरि पनि हाम्रो गल्ती हुन्छ। र कतिपय उसमा बिर्सिएर आफ्नो एउटा फर्म पनि रिन्यू नगरिकन 4-4 वर्षसम्म फेल भएको, 2 वर्ष फेल भएको, 5 वर्ष अवधि दिँदाखेरि 6 7औँ वर्षमा पनि अद्यावधिक नभएका यी विषयले पनि झन्झटिलो बनाएका हुन्छन् भने सरकारले पनि कानुनले अलिकति बढी गिजलेर धेरै नै नियम कानुनहरू बनाएर बनाउने प्रयत्न र अनि त्यसपछि कस्तो चाहिँ फाँटमा चाहिँ त्यो चिजहरू जेलिएको छ। अर्थनीतिबाट चाहिँ यतातिर गएर वाणिज्य नीति जेलिएको छ, वाणिज्य नीतिबाट जेलिएर फेरि उतातिर चाहिँ आयात निर्यातको कुराहरूमा जेलिएको छ। धेरै चिजहरू सरकार आफैमा पनि सरकारको नीति पनि प्रष्ट छैन र हामी पनि प्रष्ट छैनौँ भने त्यो अन्यलमै बसेका छौँ।
कर नीतिका कुराहरू भयो। हजुर,
यसलाई अलिकति आशा के लाग्छ भने अब आउने नयाँ पुस्ताले नीतिगत रूपमा पनि त्यो चिज सम्बोधन होस् र हामीले पनि त्यो चिजलाई चाहिँ एउटा फोरमको मार्फतबाट यो जिम्मा सबै म यो फोरमलाई दिन्छु, यो सहयोगी संस्थालाई दिन्छु र म आफ्नो व्यवसायतिर लाग्छु, उसको गाइडेन्स अनुसार म चल्छु भन्ने हो भने अलिकति बोझ चाहिँ कम भएर व्यवसायले अझ राम्रोसँग अगाडि बढाउन सक्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि। अब नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने कुनै पनि मान्छे चाहिँ व्यवसाय गर्छु भनेर सुरु गर्न थाल्यो भने त्यो व्यवसायको कानुनी प्रक्रियाहरू पुरा गरेर व्यवसाय सुरु गर्ने बेलासम्ममा लगभग लगभग कतिपय व्यक्तिहरू फ्रस्ट्रेट भइरहेको अवस्था पनि हामी देख्छौँ। र कतिपय व्यक्तिहरूलाई चाहिँ काम गर्न सक्छ, काम गर्न चाहन्छ, क्षमता पनि छ, तर कानुनी झन्झट लिन चाहिरहेको अवस्था पनि छैन। यो चिज अलिकति यहाँले उठान गरिसक्नुभयो।
अब यो विषयमा चाहिँ जुन जुन पेसागत सङ्गठनहरू छ नि, जस्तै अघि नै हामीले कुरा गऱ्यौँ, अटोमोबाइल्स एसोसिएसन भन्यौँ, उद्योग वाणिज्य सङ्घ भन्यौँ, अथवा होटलको चाहिँ छाता सङ्गठन होला, अरू विभिन्न व्यवसायका पेसागत संस्थाहरू त यहाँ दर्जनौँ पेसागत संस्थाहरू छन् भने त्यो पेसागत संस्थासँग रिलेटेड खालको व्यवसाय गर्न चाहँदा त्यो व्यक्तिका कानुनी प्रक्रियाहरू चाहिँ तिनै पेसागत संस्थाले गरिदिने वातावरण बनाइदियो भने त व्यवसाय गर्नेलाई उत्प्रेरणा मिल्थ्यो होला नि।
विभिन्न पेसागत संस्थाहरू।
के छ यसको बारेमा यहाँको धारणा?
म एउटा यहाँलाई सिरियस विषय भन्छु। कसैको जन्तीमा जान्छु भने म दुलालाई लगेर दुलैलाई लिन जान्छु भन्ने हेक्का नभइकन म रमाइलोको लागि जान्छु, रमाइलो गर्छु, फर्किन्छु भने जस्तै गरी यो संस्थाहरूले पनि आफ्नै किसिमले ढर्राले काम गरे जस्तो लाग्छ। एकदम माइन्युटली गरेको जस्तो लाग्दैन मलाई। लाग्छ, मलाई स्मरण छ, म उद्योग वाणिज्य सङ्घको कुरा गर्छु, वान स्टप भनेर चाहिँ एउटा चाहिँ त्यहाँ एउटा विङ्स चाहिँ खडा भएको हो, तर वान स्टपले पनि त्यति राम्रो काम गर्न सकेन, व्यवसाय पनि त्यहाँ पुगेन र त्यहाँबाट पनि त्यति राम्रो चाहिँ भयो जस्तो मलाई लाग्दैन।
हजुर,
मलाई यति थाहा छ कि वान स्टप भनेर एउटा चाहिँ त्यहाँ एउटा टेबल चाहिँ खडा गरियो, तर त्यसले चाहिँ त्यति राम्रो काम गरेन। यसको लागि अलिकति सिरियसली जानुपर्छ हामी। यो वस्तुगतका व्यवसायहरूले विशेष गरी उद्योग वाणिज्य सङ्घले सबै चिजको सबै चिज हेर्नुभन्दा नि वस्तुगतको पेसागत संस्थाहरू छन्, उहाँहरूले किनभने त्यो वस्तुगत भनेपछि जुन आस्पेक्टको काम गर्न गइरहेको छौँ त्यसको विषयमा उहाँहरूलाई पनि ज्ञान हुन्छ। त्यो वस्तुगतहरूले नै यो विषयलाई चाहिँ प्रबन्ध मिलाउनु पर्छ कि हाम्रो अनुभव यो यो छ, हामीले यसरी यसरी गऱ्यौँ, तपाईँलाई यसरी यसरी गर्दा सुविधा हुन्छ, अझ यसमा पनि कन्फ्युज छ भने तपाईँ यसरी चाहिँ हामी यो हाम्रो सहयोगबाट यो सहयोग प्रयोग गरेर तपाईँले यसरी गर्न सक्नुहुन्छ। त्यो त एउटा अनुभव भएको मान्छेले गर्ने हो भने त्यही चाहिँ सजिलो हुन्छ। एउटा अनुभव नभएको मान्छेले त्यो चिज गर्दाखेरि कठिन लाग्छ। कानुनी प्रक्रिया पुरा गर्नुपर्छ, यसमा दुई मत छैन। हो, हामी कहाँ नीतिगत सुधारहरू अझै खाँचो छ। अब नीति बनेर आएको चिजलाई त हामीले पालना गर्नु पर्यो, तर नीतिमै म गम्भीर आपत्ति चाहिँ राख्छु, विमति चाहिँ राख्छु, नीतिप्रति विमति राख्छु, तर बनेर आएको नीतिलाई पालना गर्नुपर्छ।
पऱ्यो।
यो दुईटा कुरा चाहिँ
ठ्याक्कै एक लाइनमा भन्नुपर्दा व्यावसायिक नीति चाहिँ कस्तो बनिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
व्यावसायिक मैत्री बन्नुपर्छ, यहाँ सरकार मैत्री चाहिँ बनेर हुँदैन।
भनेपछि करसँग, ट्याक्स भ्याटसँग मात्र बढी केन्द्रित भएको देखियो, सेवा सुविधा कम दिएको देखियो भन्न खोज्नु भएको हो?
यस्तो छ, मेरो अनुमानमा यदि सहज नीति आउने हो भने अहिले उठेको राजस्वभन्दा 3 गुणा 4 गुणा बढी राजस्व उठ्न सक्छ। अहिले व्यवसायीलाई के फिल हुन्छ भने जति राजस्व तिर्नुहुन्छ त्योभन्दा 4 गुणा बढी हेरेस भएको फिल गर्नुहुन्छ। सजिलो हुने हो भने योभन्दा म 4 गुणा बढी तिर्न सजिलो तयार छु, तर सजिलो हुनु पर्यो भन्ने किसिम हुन्छ।
ठ्याक्कै यसलाई अलिक क्लियर नभएको जस्तो लाग्यो हाम्रो दर्शकवृन्दहरूले। यसलाई बुझ्नुपर्दा, सहज भाषाले बुझ्नुपर्दा, जस्तै अहिले हामी ट्याक्स भ्याटको कुरा सुन्ने बित्तिकै तर्सिन्छौँ एकपल्ट, होइन? कर भन्ने शब्द लगभग हामी सुन्नै चाहँदैनौँ, हामी तर्सिरहेको अवस्था छ नि त, होइन? विदेशमा एउटा व्यक्तिले चाहिँ लगभग 35%, 40%, 55%सम्म ट्याक्स पनि रमाएर तिरिरहेको अवस्था हुन्छ भने यहाँ जुन नेपाल सरकारले चाहिँ ट्याक्स भ्याटको लागू गरिरहेको छ त्यो बाउन्ड्रीमा बसेर व्यवसायीहरूले ट्याक्स तिर्नुपर्दा उहाँहरू तर्सिरहनु भएको अवस्था, कतिपय व्यक्तिहरूले चाहिँ ट्याक्स लुकाउन, ट्याक्सको रकम घटाउनको लागि आम्दानी खर्चका कुराहरूलाई व्यवस्थापन गर्दाखेरि देखिएका समस्याले गर्दाखेरि पनि कानुनी झन्झटहरू कानुनी उसहरूमा आएको पनि हामी देख्छौँ भने अब यसलाई ठ्याक्क सजिलो बनाएर व्यवसायीले चाहिँ गर्वका साथ, खुसीका साथ ट्याक्स अफिसमा गएर चाहिँ ट्याक्स तिर्ने, होइन, कर तिर्ने खालको वातावरण बन्नको लागि चाहिँ के भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? के भइदियो भने चाहिँ सहज ढङ्गले कर तिर्न उत्प्रेरणा मिल्छ व्यवसायीलाई?
हजुर, यो विषय एकचोटि हाम्रो चितवनमा एकजना हाम्रो ट्याक्सको महानिर्देशक आउनुभएको थियो, निर्देशक वा महानिर्देशक आउनुभएको थियो, चुडामणिजी आउनुभएको थियो, चुडामणि शर्माजी आउनुभएको थियो।
हजुर
मैले भने सरकारले हामीलाई नियुक्त गरेको ट्याक्स कलेक्टर हो, हामी सङ्कलक हो, ट्याक्स सङ्कलक हो, त्यसो हामीले रेस्पेक्ट गर्छौँ, हामी आफैले पनि ट्याक्स सङ्कलक हौँ।
हजुर,
कुरा के आउँछ भनेदेखि मैले कति झन्झट मोल्न सक्छु ट्याक्सको निमित्त र व्यवसायको लागि कति झन्झट मोल्न सक्छु भन्ने कुरा मेरो कुरा हुन्छ। अथवा त्यो एउटा ट्याक्स पेयरको सेटिस्फ्याक्सनको पनि राज्यले चाहिँ त्यसको मूल्याङ्कन गर्नुपर्छ, होइन?
ओके ओके,
कति सेटिस्फाइड छन् ट्याक्स पेयरहरू भन्ने त्यो पनि मूल्याङ्कन गर्नुपर्छ र मूल्याङ्कन गर्न पर्ने बाध्यता पनि छ, त्यो सरकारमा एउटा नीति पनि छ।
जसले हिसाब किताब राख्न सक्दैन, परम्परागत एउटा व्यवसाय गरेको छ भने त्यसलाई पनि एउटा फरक हिसाबले टर्नओभर ट्याक्सको हिसाब व्यवस्था गरिदियो भने एउटा लिमिटेसन त राखिदिएको छ 20 लाख भनेर अथवा 50 लाख भनेर, अथवा त्यो एउटा लिमिटेसन राखिदिने। त्यो लिमिटेसनभित्र पनि यस्तो एउटा तब्का छ जुनले परम्परागत रूपमा गर्दै आएको छ, उसको लाइफको चाहिँ सर्भाइभेबल चिज पनि त्यही नै हो। अब उसले राख्न सक्दैन, के गर्ने, र उसले हायर गर्न पनि सक्दैन। सामान्य हिसाब राख्न सक्छ भने टर्नओभर ट्याक्स त उसले तिर्न सक्छ।
ओके,
तिमीले यति खरिद गरे बापत खरिदको दिनमै अथवा खरिदको केही हप्ताभित्रमै तिमीले खरिद बराबरको, जसरी चुङ्गी कर कति सजिलो थियो, चुङ्गी करको त किनेको 1% र अनि अर्को एउटा शुल्क 0.1% पनि जोडेर 1.1%मा चुङ्गी करको व्यवस्था भएको थियो। त्यो व्यवस्थाले पनि हामीले कर, यदि राज्यले कर उठाउने हो भने, सहज ढङ्गले दिने हो भने केही तब्काका लागि त्यो सहज हुने थियो। त्यसपछि अर्को तब्का आउँछ, त्यसपछि अर्को तब्का आउँछ। जुन तब्काको लागि अहिले चाहिँ मूल्य अभिवृद्धि कर र अन्तशुल्क लगाइएको छ, जसले सक्छन् त्यो साइन्टिफिक छ, त्यो राम्रो छ। तर नसक्नेको लागि त त्यो साइन्टिफिक भनेर त उसले उसको दिमागले भेट्दैन, उसको क्षमताले भेट्दैन भनेदेखि त्यो चिज त उसको लागि त साइन्टिफिक हुन सक्दैन नि। हामीले सबैलाई एउटा डोकोमा राखेर नगरौँ, वर्गीकृत गरौँ, त्यसबाट उठाउँ भने तिर्न तयार छन्। अर्को कुरा के छ भने त्यो तिरेको ट्याक्सको रिटर्न चाहिँ मेरो उत्तरार्धमा के अंश पाउने, दुईवटा कुरा, एउटा मलाई केही सम्मान र मलाई केही अर्थ। जीवनभरि एक रुपियाँ पनि ट्याक्स नतिर्ने नागरिकले पनि त्यही नै सुविधा पाउने र जीवनभरि लाखौँ रुपियाँ तिर्यो उसले पनि त्यही सुविधा पाउने हो भने ट्याक्स किन तिर्ने भन्ने एउटा कुरा आउँछ।
त्यही सुविधा पाउने।
अर्को कुरा के भइराखेको छ समाजमा भने यो सरकारले बुझ्नुपर्ने कुरा हो, यो केन्द्रीय सरकारले बुझ्नुपर्ने कुरा हो। बच्चा बच्चीलाई पढाएका छौँ, हिजोको जस्तो परम्परागत बाबुआमाको घरमा बसेर किसान गरेर एउटा घरमा बसेर बच्चा बच्चीहरू अहिले अट्दैनन्, विदेश जान्छन् अथवा बाहिर जान्छन्, अत्यन्त बिजी हुन्छन्। ती बाबुआमाहरू भोलि टुहुरा जस्ता हुन्छन्, त्यसको सेवक हुँदैन, घरको सेवक हुँदैन, बाहिरको सेवक उसले हायर गर्न सक्दैन। जीवनभरि उसले ट्याक्स पे गर्यो, तर बुढेसकालमा सहारा अलिकति सरकारले उसलाई फरक केही व्यवहार गरेन भने, आम सबैलाई बराबर दियो भने जीवनभर मैले ट्याक्स पे गरेको के हुन्छ त भन्ने हुन्छ। त्यसकारण मलाई यदि मैले ट्याक्स जति पे गर्छु त्यसको प्रोपोर्सनले मैले केही सम्मान र मैले भ्यालु पाउँछु भनेदेखि म अलि बढी बढी तिर्छु, ताकि त्यो छोरोभन्दा पनि निश्चित त मेरो सरकार भयो, छोराछोरीभन्दा पनि निश्चित मेरो सरकार हुन्छ भनेदेखि यसलाई बढी ट्याक्स तिर्छु भनेर लालायित हुने किसिमको आकर्षण पनि त दिनु पऱ्यो नि सरकारले हामीलाई।
ओके, भनेपछि यहाँको आशय चाहिँ जस्तै अहिले नेपाल सरकारले जुन यो वृद्ध भत्ता भनेर जुन रिटायरमेन्ट फन्डको रूपमा दिइरहेको छ त्यो त सबैले पाउने नै भए, तर ट्याक्स धेरै तिर्ने व्यक्तिलाई चाहिँ भोलि त्यो जुन एउटा रिटायर्ड लाइफ सुरु भइसकेपछि एक्टिभ लाइफमा तिरेको ट्याक्सको आधारमा बेनिफिट्स बढी दिने हो भने, जस्तै विदेशमा त यो छ नि त होइन, जति जति धेरै ट्याक्स उसले तिर्यो भोलि रिटायरमेन्ट फन्ड पनि त्यति धेरै पाउँछ उसले।
हो हो, त्यति धेरै पाउँछ,
त्यो सिस्टममा यदि ढाल्ने हो भने चाहिँ एक्टिभ लाइफमा मान्छेले खोजी खोजी ट्याक्स धेरै तिर्ने छन्, जसले गर्दा नेपाल सरकारको कर सङ्कलन पनि बढ्छ होइन, अनि व्यवसायीहरू पनि एउटा सेटिस्फाई भएर ट्याक्स तिर्ने वातावरण बन्छ भन्ने यहाँको धारणा रह्यो।
बढ्छ। यो विषयमा त लामै छलफल हुनसक्छ। अब यो ट्याक्स पेयरको कुरा, सरकारको कुरा, त्यो दुइटै राखेर लामै एउटा सामान्य कुरा मैले लजिकको कुरा राखेको, त्यो ट्याक्स फ्रेन्डली बनाइदिनु पऱ्यो हामीलाई र भित्र आत्माबाट जगाउनु पऱ्यो।
हजुर,
किन लुक्ने, मैले तिरेको पैसा मैले रिटर्न पाउँछु भने त्यसैको प्रोपोर्सनमा रिटर्न पाउँछु भने लालायित भएर बढी नै तिरौँ, छोरालाई खर्च गरेँ गरेँ अब चाहिँ यसलाई पनि गर्छु, सँगसँगै गर्छु, यसले नगरे यसले गर्छ भन्ने किसिमको भावना त भित्रबाट जगाउनु पऱ्यो नि।
ओके, एकदमै एकदमै
एउटा कुरा मात्र मैले यो भने हो, यसमा धेरै विषयहरू छन्।
एकदमै। यो कार्यक्रम हेर्ने दर्शकवृन्द र कोही सरकारी निकायमा काम गर्ने दर्शकवृन्दहरू पनि यो कार्यक्रम हेरिरहनु भएको छ भने पक्कै पनि लामो समयदेखि व्यावसायिक सेक्टरमा कार्यरत रहेर आउनुभएको व्यक्तिबाट आएको यो सुझावलाई नेपाल सरकारले पनि एउटा सुझावको रूपमा लिएर यो कर नीतिमा परिवर्तन ल्याउनुपर्छ जस्तो हामीलाई पनि लाग्छ। पक्कै पनि आगामी दिनमा यो सुध्रिएर आउला। अब हामीले यति धेरै कुरा गरिरहँदा जस्तै यहाँको व्यक्तिगत व्यवसायको कुरा गऱ्यौँ, विभिन्न पेसागत सङ्घ सङ्गठनको बारेमा कुरा गऱ्यौँ, नेपाल सरकारको कर नीतिको बारेमा अथवा चाहिँ भूमिकाको बारेमा पनि केही कुराहरू बारेमा छलफल गरियो। यसरी अब यो फेरि म एकपल्ट यो पेसागत सङ्गठनमै जोड्न चाहन्छु।
हजुर
जस्तै यो करकै कुरा पनि अथवा अघि हामीले संस्था दर्ता गर्ने कुरा, व्यवसाय दर्ता गर्ने कुरा गरेका थियौँ, अहिले हामीले करको कुरा गऱ्यौँ, भोलि अरू किसिमका समस्याहरू आउलान्।
हजुर,
यी सबै किसिमका समस्या कुराहरूलाई बोकेर लाने एउटा व्यक्तिले अथवा एउटा सानो व्यवसायीले आफ्नो ठाउँबाट बोल्ने भन्दा पनि त्यो पेसागत सङ्गठनले चाहिँ त्यसलाई बोकेर नेतृत्व गरेर सम्बन्धित ठाउँमा गएर चाहिँ कुरा गर्ने हो भने त यस्ता कुराहरू त सम्बोधन हुन्थ्यो होला नि।
यो विषयमा त यहाँले मेरो एकदम आत्मालाई उत्खनन गर्नुभयो। हामी प्रतिनिधिको लागि प्रतिनिधि चलाउँछौँ, संस्थाको लागि संस्था चलाउँछौँ, तर संस्थाले गर्नुपर्ने के भन्ने कुरा चाहिँ हामी बिर्सिन्छौँ। हामीले रात तापसहितको चाप दिन पनि सक्दैनौँ हाम्रा प्रतिनिधिलाई। बोकेर पुर्याइदिन्छौँ, बोकेरै राख्छौँ र बोकेरै फिर्ता ल्याउँछौँ। दिनुपर्ने चाहिँ हाम्रो प्रतिनिधिलाई प्रतिनिधि बनाउनुभन्दा पहिला प्रतिबद्ध बनाउनुपर्छ। यो चिज तिमीले गर्न सक्छौ सक्दैनौ, यो तिम्रो कर्तव्य हो, यो तिमीले गर्न सक्छौ लेखेर उनीहरूले दिने होइन, हामीले दिएको चिज चाहिँ यो गर्न सक्छौ भने उनीहरूले कमिट गर्ने हो। त्यसपछि गएर त्यहाँ पुगिसकेपछि तिमीले बोलेको कुरा के थियो, त्यो किन पुरा भएन भनेर ताप दिनुपर्छ, यो भएन भनेर चाप दिनुपर्छ। रात ताप सहितको चाप दिन सकेनौ भने प्रतिनिधि त्यहाँ पुगेर ऊ किन झन्झट मोल्छ? यहाँ त उपाध्यक्षसम्म काम गर्ने, अध्यक्ष भए त भइहाल्यो, त्यसपछि केही पनि छैन भने अध्यक्षले उताबाट आएका चिजहरूलाई सर्कुलर गर्ने र रिटेन गर्ने काम मात्रै गरिराखेको अवस्थाले त हाम्रो डेभलप सम्भव छैन।
तर वास्तवमा यो पेसागत सङ्गठनका चाहिँ पदाधिकारीहरू चुन्ने त फेरि त्यही पेसामा आबद्ध भएका व्यक्तिले हो नि त। जस्तै उदाहरणको लागि अटोमोबाइल्स एसोसिएसनको चाहिँ हामी कुरा गऱ्यौँ भने त्यसको अध्यक्ष, उपाध्यक्ष अथवा अरू चाहिँ पदाधिकारीहरू चुन्ने जुन दायित्व छ नि त्यही पेसामा आबद्ध व्यवसायीहरूले चुन्ने हो। भनेपछि अध्यक्ष, उपाध्यक्ष अथवा अरू पदाधिकारीहरू चयन गर्दा आफ्नो पेसागत हकहितको बारेमा बोल्दै नबोल्ने मान्छेलाई किन अध्यक्ष बनाइरहेका छन् त नि?
यो कुरा तपाईँले एकदम अप्ठ्यारो कुरा सोध्नुभयो। हाम्रो यो मतदाता चेतनाको चाहिँ एकदमै कमी छ अहिले। राष्ट्रिय रूपमै भन्छु म, राष्ट्रिय राजनीतिको रूपमा भन्छु, पेसागत संस्थाको रूपमा भन्छु, र हाम्रो मतदाता चेतना चाहिँ छैन, मतदाता शिक्षाकै अभाव छ। म को हुँ, मेरो पावर के हो र मैले कस्तो मान्छेलाई चुन्नुपर्छ भन्ने किसिमको चाहिँ त्यो भित्री चेतना छैन। मेरो मामा हो भने मेरो मामालाई दिएँ, मेरो फुपूको छोरा हो भने मेरो फुपूको छोरालाई दिएँ, दुईचोटि मलाई हलो हाई गरेर हात मिलायो अथवा ह्यान्डसेक गर्यो भने त्यसलाई दिएँ। हामीले चाहिँ चेतना छैन। तर म व्यक्तिगत रूपमा भन्छु, अब दर्शकहरूले हेर्नुभयो होला, कतिपय सङ्घ संस्थाहरूमा त्यो कुराहरू जोडिएको पनि छ। नेभर, म कहिल्यै पनि पेसागत रूपमा चाहिँ मैले प्रतिनिधि मेरो छान्नु पर्दा म कुनै पनि चिजलाई चाहिँ ध्यानमा नराखिकन केवल पेसाको विचारलाई मात्रै ध्यानमा राखेर मैले मेरो प्रतिनिधिहरू चयन गरेँ। यदि मलाई लाग्छ व्यक्तिगत रूपमा मैले जस्तो सबैले गरिदिने भने कति राम्रो हुन्थ्यो भन्ने जस्तो चाहिँ मलाई लाग्छ। तर म देख्छु अधिकांशले केही न केही त्यो के भन्छ आग्रह पूर्वाग्रहबाट प्रेरित रहेर मत दिन्छन्। अहिलेसम्म ठिकै भएको होला, यसलाई चाहिँ मैले विगतलाई र अहिलेसम्मलाई चाहिँ मैले त्यस्तो नराम्रो भनिनँ, तर आगामी दिनमा चाहिँ हामीले त्यसो गर्नु हुँदैन।
भनेपछि यो आग्रह पूर्वाग्रहको कुरा पनि जोड्नुभयो। यो आग्रह पूर्वाग्रह भनेको चाहिँ कस्तो राजनैतिक नियुक्ति भन्न खोज्नु भएको हो पेसागत सङ्गठनका चाहिँ नेतृत्वहरूलाई?
मैले अघि जस्ट भने मेरो पेसाको निमित्त अथवा हाम्रो पेसाको निमित्त एप्रोप्रिएट व्यक्ति को हो भन्ने चयनभन्दा पनि कुन कुन दायराबाट म चिन्छु अथवा कसरी मेरो नजिक पर्छ त्यो खोज्ने चलन जुन छ नि, यही नै चाहिँ राष्ट्रिय राजनीतिमा पनि घातक भएको छ र पेसागत संस्थाका चाहिँ प्रतिनिधिहरूमा पनि यो त्यति फलीभूत भएका छैन।
भनेपछि यहाँको आशय चाहिँ हामीले सक्षम र
विशुद्ध र यो चाहिँ उसलाई चाहिँ व्यावसायिक आत्माबाट छानेर चाहिँ त्यसलाई चाहिँ चयन गर्नुपर्छ, विशुद्ध
पर्थ्यो, त्यस्तो गर्नु पर्थ्यो तर भएको छैन।
पर्थ्यो। यसलाई बितेको कुरालाई नराम्रो नभनौँ, तर आगामी दिनमा त्यस्तो होस् भन्ने म आशा चाहिँ राख्छु।
पक्कै पनि हामीले यति धेरै व्यवसायको कुरा गर्दा, व्यावसायिक हकहितको कुरा गर्दा यो व्यावसायिक हकहितको चाहिँ नेतृत्व गरिरहेका चाहिँ पेसागत सङ्गठनहरूमा पनि त्यही अनुसारका व्यक्तित्वहरू पुग्ने र उहाँहरूले आफ्नो पदको सही सदुपयोग गरेर आफ्ना मातहतका व्यवसायीहरूलाई लाभान्वित हुने खालका कार्यक्रमहरू, प्याकेजहरू ल्याउने हो भने पेसागत विकास पनि हुन्छ, देशको विकास पनि हुन्छ र सिङ्गो समग्र व्यवसायको विकास पनि हुन्छ। हामी आशा गरौँ आगामी दिनहरूमा हरेक पेसागत सङ्गठनमा जो जो व्यक्तिहरू पदाधिकारीहरू भएर चाहिँ जानुहुन्छ, यहाँहरूले आफ्नो पेसागत रूपमा आबद्ध भएका व्यवसायीहरूलाई सँगसँगै लिएर जानुहोस्। यहाँले आफ्नो पेसागत सङ्गठनलाई बलियो बनाएर त्यो पेसामा आबद्ध भएका सम्पूर्ण व्यक्तिहरूलाई पनि बलियो बनाएर अगाडि लानुहोस्, हाम्रो शुभकामना छ। अब थोरै अलिकति यो अहिलेको वर्तमान परिवेशमा कुरा गर्न मन लाग्यो मलाई। कोरोना महामारी अहिले विश्वव्यापी रूपमा फैलिरहेको छ। यसले सम्भवतः अधिकांश देशहरूको चाहिँ आर्थिक वृद्धि दर चाहिँ नकारात्मक बनाइसकेको अवस्था छ।
हजुर,
त्यसबाट नेपाल र हाम्रो चितवन पनि अछुतो रहन सकिरहेको छैन।
सकेन।
6 महिनाभन्दा बढी लामो समय त हामी लगभग लगभग बिचमा केही समय खुले तापनि लकडाउनकै अवधिमा भयौँ, घरभित्रै बस्यौँ, व्यवसायहरू राम्रोसँग खुल्न सकेनन्। यसले अहिले चितवन र सिङ्गो नेपालको व्यवसायमा कस्तो प्रभाव पारेको छ?
अब यहाँले नै भन्नुभयो नकारात्मक प्रभाव त परेकै छ, तर यो नकारात्मक प्रभाव पर्नुमा मेरो एउटा भनाइ छ, यो कोरोना केही पनि होइन भन्ने अतिवाद र यो महामारी नै हो भने दुईवटा अतिवाद, यो दुईवटा अतिवाद नराखिकन त्यसको बिचमा यसको सोल्युसन खोज्ने हो भने आज हिजोबाट हामी चाहिँ त्यो बिचको सोल्युसनमा हामी प्रवेश गरेका छौँ।
एकदम।
1 गतेबाट हामी त्यो बिचको सोल्युसनमा प्रवेश गरेका छौँ।
हजुर,
र मैले सुरुबाटै यो भनेको थिएँ, एक हप्ता त मलाई पनि बुझ्न लाग्यो के हो के हो, घरभित्रै बस्दा नि 25 पटक पनि म हात धोएँ होला, तर अलिकति बुझ्दै आएपछि मेरो तहमा पनि अलिकति बुझ्दै आएपछि मैले नलिएर नआएसम्म यो भित्र आउँदैन, म बचेँ भने मैले बच्न सक्छु भन्ने मलाई कन्फिडेन्स भयो भने राज्यलाई पनि त हुनुपर्थ्यो नि त्यो विषय।
एकदम। हजुर, पर्थ्यो।
र यो दुइटै अतिवादको बिचमा पिसाइमा हामी परेका हौँ।
अब यसले त व्यवसायीहरूलाई त ठुलो नोक्सानी दियो। जस्तै उहाँहरूले लोन लिनुभएको हुन्छ अथवा आफ्नै पैसा भए पनि त्यसबाट रिटर्न भएन, किनकि व्यावसायिक एक्टिभिटिज नै नभएपछि आम्दानी हुँदैन, आम्दानी नभएपछि खर्चको पाटोहरू कतिपय चाहिँ फिक्स्ड खालका हुन्छन्, स्थिर खालका हुन्छन् जो तिर्नै पर्छ। जस्तै घर भाडाको कुरा होला, कर्मचारीको खर्चको कुराहरू आउला, होइन? अब नेपाल सरकारले कर सङ्कलन गर्ने बेलामा चाहिँ छुट दिइरहेको खासै हामीले सुनेका पनि छैनौँ, के कस्तो छ यहाँहरूलाई जानकारी होला। भनेपछि यसको मारमा त व्यवसायीहरू परेका छन् नि अहिले, होइन?
नेपाल सरकारले करको विषयमा केही छुटका विषयहरू त राखेको छ, गरेको चिजलाई गरेको भन्नुहुन्छ। करको छुट भन्दा पनि सरकारले त्यो गर्यो, ठिक छ, तर ब्याङ्कले ब्याज छोड्दैन,
हजुर हजुर,
घरबेटीले भाडा छोड्दैन, कर्मचारी पनि आफ्नो मातहतमा बसेको बिचरा कर्मचारीहरूलाई पनि केही हेर्नै पर्यो, तर आम्दानी छैन। यसले के गर्छ भने अहिले जति नोक्सान पुर्याएको छ यसको त पैसा जेनेरेट भयो, म कहाँ जेनेरेट भयो भने मैले अर्को ठाउँमा खर्च गर्ने हो, त्यहाँ भयो भने अर्को ठाउँमा खर्च गर्ने, यो फ्लो अफ मनीलाई नै असर पारेर अझै पछिसम्म यसले नराम्रो असर पार्छ। 2 महिनाको अप्ठ्यारोले मान्छेलाई केही फरक पर्दैन, 6-6 महिना भयो। अब यसको प्रभावले अब पनि हाम्रो चाहिँ व्यवसायहरू सुचारू ढङ्गबाट सञ्चालनमा आउँदैनन्, किनभने एउटा रङ बेच्नको लागि एउटा घर त तयार हुनु पऱ्यो नि, त्यो घर तयार हुनलाई अब 2 वर्ष लाग्छ कि 1 वर्ष 1.5 वर्ष लाग्छ। त्यस्तै गरी रक्सी बिक्री भएनन्, सफ्ट ड्रिङ्कहरू बिक्री भएनन्, पेन्टहरू बिक्री भएनन्, कुखुरा बिक्री भएन, सिनेमा हल चलेन, यावत चिजहरू यातायात चलेनन्। ती सबैसँग भएका पैसाहरू फेरि फ्लो हुन्थ्यो र पो अर्थ चलायमान हुन्थ्यो र त्यसबाट ट्याक्स पनि आउँथ्यो अथवा हाम्रो सबैको व्यवसाय चल्थ्यो। त्यो हुन नसकेपछि अब अहिलेसम्म जे जति हामीले गल्ती गऱ्यौँ, राज्यले गर्यो, हामीले गर्यौँ, अब यो चाहिँ हामीले कसरी चलायमान बनाउनु पर्छ भन्ने विषयमा त हामीले भन्दा नि त राज्यले सोच्नुपर्छ। अब केही न केही तरिकाले पैसाको फ्लो गराउनु पर्यो ताकि हाम्रो व्यवसायहरू चल्न सक्छ। पैसाको यही स्थितिमा रहने हो भनेदेखि त र बिस्तारै नेगेटिभतिर हामी लाग्छौँ, ग्राफ चाहिँ नेगेटिभतिर लाग्छ,
पक्कै पनि आर्थिक वृद्धि दर चाहिँ खुम्चिन्छ, साँगुरिन्छ।
खुम्चिन्छ, यो क्रम रहन्छ, खुम्चिने एकपटकको कुरा होइन कि त्यो क्रम रहन्छ,
र यो जस्तै यहाँको भनाइअनुसार अहिले खुले तापनि अब यसलाई रिकभर हुन अझै अर्को 5-7 वर्ष, 5-7 महिना, 1-1.5 वर्ष लाग्ने।
महिना लाग्छ, एक वर्ष लाग्न सक्छ। त्यसको लागि अब इभेन सरकारले पनि हामीले पनि केही गतिविधिहरू यस्ता किसिमका गरौँ जसले चाहिँ आर्थिक वृद्धि दर चाहिँ छिटो उठ्न सकोस्। जे गल्ती भयो त्यसलाई कोट्याएर बसेर त केही उपलब्धि हुँदैन।
पक्कै पनि
तर अब हामीले चाहिँ यो एउटा राहतको कुरालाई चाहिँ कसरी लैजान सकिन्छ, राहत भनेर पैसा दिनुपर्छ भन्ने पनि छैन। ब्याङ्कले ब्याजमा रिबेट दिन सक्छ, घरबेटीले घर त्यो दिन सक्छ, मैले कर्मचारीलाई केही थपेर दिन सक्छु, कर्मचारीले भए पनि उसले पनि कमाएन, म पनि अलिकति है म पनि छुट दिन्छु, ल एक महिनाको म पनि छोड्छु, सबै मिलेर यसलाई फेरि बुस्टअप गर्ने हो भने फेरि माथि आउन सक्छौँ।
एकदमै पक्कै पनि यो असहज परिस्थितिमा सबै पक्ष मिलेर जानुको विकल्प छैन।
विकल्प छैन, विकल्प छैन।
पक्कै पनि आज हामीले व्यावसायिक विषयवस्तुको बारेमा धेरै चर्चा परिचर्चा गरिसक्यौँ। हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा आइपुगिसकेका छौँ। अन्त्यमा यहाँले नेपाली युवा जमात जो अर्थ आयार्जन गर्नको लागि अथवा दुई चार पैसा कमाउनको लागि विदेश पलायन हुने खालको जुन परिपाटी बढिरहेको छ, अलि अगाडि मैले न्युज पनि हेरेको थिएँ, इन्डियाबाट कोरोनाबाट बच्न नेपाल भित्रिएका अधिकांश कामदारहरू फेरि भोको पेट पाल्नको लागि इन्डिया नै फर्किएको भन्ने समाचारहरू चाहिँ पत्रपत्रिकामा, न्युज पेपरहरूमा चाहिँ हेडलाइन बनेर पनि आएका थिए। भने नेपालको यस्तो परिस्थितिलाई रोक्न र नेपालको व्यावसायिक जगतलाई विकास गर्नको लागि चाहिँ यहाँको तर्फबाट नेपाली युवाहरूलाई कस्तो म्यासेज दिन चाहनुहुन्छ?
सबभन्दा पहिला त म युवाहरूको मनोवृत्ति, टेन्डेन्सीलाई म दोष दिन्छु, त्यसपछि नेपाल सरकारलाई दोष दिन्छु। यो विषयमा चाहिँ मेरो नेपाल सरकारप्रति गम्भीर विमति र आपत्ति नै छ। म एउटा तपाईँलाई उदाहरण दिउँ, अहिले पाट्टै मेरो दिमागमा आयो। अहिले यो फ्ल्याक्सिड भनेर आलस प्याकिङ भएर निकै बिक्री भएको देख्नुभयो होला।
हजुर।
हिजो अस्ति आलस खाना हुँदैन भनेर भनेको थियौँ। ल नि त आलस खेती गरौँ न त, 3 महिना 4 महिना कतिमा चाहिँ त्यो तयार भइसक्छ, त्यसपछि प्याकिङ गरेर बेचौँ त आलसको अहिले व्यापक किसिमको चाहिँ मार्केटिङ भइसकेको छ। मैले आलसको उदाहरण मात्रै दिएको हो। एउटा शीतल चिनीको पातलाई तपाईँले सुकाएर पाउडरिङ गरेर प्याकिङ गरौँ न, त्यो बिक्री हुन्छ। अहिले त्यसको व्यापक मार्केटिङ भइसकेको छ। यो मार्केटिङ भइसकेको चिजलाई मैले एउटा प्रतिनिधिमूलक एउटा विषय बनाएँ। यस्ता चिज अनेक चिज छन् हामीसँग। ती चिज यहीँ भित्रै भएका चिजहरूलाई हामीले केही गरौँ भन्ने चाहना राख्ने हो युवाले, र सरकारले पनि त्यसलाई चाहिँ मद्दत गर्ने हो र त्यसलाई उहाँहरूले पनि त्यो स्क्रिप्ट बनाएर दिनु पऱ्यो नि, त्यो स्किम बनाएर दिनु पऱ्यो नि, स्किमको स्क्रिप्ट बनाएर दिनु पऱ्यो। यो हो, यसरी गर्न सक्छौ, यो गर्न सक्छौ। यो हुने हो भने मलाई लाग्छ आधा एक वर्षमा आधा पपुलेसन भित्र आयो भने पनि हामी यहाँ चाहिँ खपत गर्न सक्छौँ, मलाई लाग्छ, त्यस्तो लाग्छ। किनभने हामीसँग कृषियोग्य जमिन छ, कृषियोग्य जमिनबाट हामीले धेरै उत्पादन गर्न सक्छौँ। त्यसपछि म अर्को एउटा कुरा भन्छु, सिमेन्टमा घोल्ने रङ हुन्छ, रातो रङ, क्रिम्ची भन्छ त्यसलाई। त्यो सिमेन्टमा अलिकति रङ मिसाएर पाउडरिङ गरेर प्याकिङ गरेर बेच्यो भने पनि त्यसको भ्यालु एड हुन्छ, 10 टाइम्स भ्यालु एड हुन्छ। त्यो पनि त गर्न सक्छौँ। त्यो इन्डियाबाट ल्याएर हामीले प्याकिङ गरेर, यो प्रतिनिधिमूलक मैले विषयवस्तु भने हो। त्यो चिज खोजी हुनु पऱ्यो, बजारमा के चिजको कमी छ त्यो खोज्नु पऱ्यो, त्यसको आपूर्ति गर्नु पऱ्यो।
भनेपछि युवाहरूले व्यावसायिक सोचका साथ यहीँ के गर्न सकिन्छ भनेर काम सुरु गर्नुभयो भने विकल्पहरू यहीँ छन्, विदेश जानु पर्दैन र त्यसलाई नेपाल सरकारले पनि आफ्नो ढङ्गबाट साथ दिनुपर्छ।
पर्दैन, साथ दिनुपर्छ।
पक्कै पनि आज हामीले सफल व्यवसायी शिवराज गिरीसँग व्यावसायिक विषयवस्तुहरूसँग रहेर धेरै विषयवस्तुहरूमाथि छलफल गऱ्यौँ। शिवराज सर, यहाँलाई जुन आफ्नो अमूल्य समय हाम्रो स्टुडियोसम्म आएर दिनुभयो त्यसको लागि अभियान टेलिभिजनको तर्फबाट मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
हस्, धन्यवादलाई धन्यवाद तपाईँलाई, अभियान टेलिभिजन र सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई म अभिवादन गर्न चाहन्छु, पुनः अभिवादन गर्न चाहन्छु। हस्, नमस्कार।
र हामी कार्यक्रम बिज टकको अन्त्यतिर आइसकेका छौँ। निर्धारित समय सकिन लागेको छ। हामीले कार्यक्रम बिज टकमा चितवन र यसका आसपासमा रहनुभएका सफल व्यवसायीहरूलाई कार्यक्रममा आमन्त्रित गर्नेछौँ र उहाँहरूसँग व्यावसायिक विषयवस्तुको बारेमा भलाकुसारी गर्नेछौँ। आज पनि हामीले एक सफल व्यवसायी शिवराज गिरीसँग व्यावसायिक विषयवस्तुहरूको बारेमा छलफल गऱ्यौँ। दर्शकवृन्दहरूलाई धेरै विषयहरूको बारेमा जानकारी गराउने प्रयत्न पनि गऱ्यौँ। आगामी हप्ता पुनः एकजना सफल व्यवसायीको साथमा कार्यक्रम बिज टक लिएर म दीपक गौतम पुनः आउने बाचासहित आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।